साथी, एउटा मिठो कथा दिन्छु, तर यो कथा 10 मिनटमा हुँदैन। हजुरहरूले चाहिँ पार्ट 2 मा सुन्नै पर्छ। आजको कथा साह्रै मिठो दिन्छु म। अब तपाईँहरू सुन्नुहोस् है त। म आजको के कथा दिन्छु भने, ती 3 वर्षमा पुरुषोत्तम महिना आउँछ नि, त्यो पुरुषोत्तम महिनाको के महत्त्व रहेछ, त्यो महत्त्वबारे म तपाईँलाई दिन्छु। र यो पुरुषोत्तमको पुस्तकमा त छैन है, त्यस हुनाले एउटा पुरुषोत्तम उपमाहात्म्य भन्ने पुस्तक मैले भेटेँ र पढेको थिएँ र मलाई राम्रो लागेर म सुनाउँदैछु। 3-3 वर्षमा जुन पुरुषोत्तम महिना आउँछ त्यसको कथा, उपकथा है यो। एउटा गाउँ रहेछ, त्यो गाउँमा धेरै ठुलो बस्ती रहेछ। पुरुषोत्तम महिना आएछ, गाउँका नरनारीहरूले पुरुषोत्तमको व्रत गरेछ। नजिकै गङ्गा नदी बग्दो रहेछ, गङ्गामा स्नान गर्ने, मध्याह्न भगवान पुरुषोत्तमको पूजा गरेर व्रत प्रारम्भ गरे। 2-4 दिन भएको थियो पुरुषोत्तम महिनाको व्रत भएको। एउटी चाहिँ ब्राह्मणी रहेछन्, बहुत दुखी रहेछन्, अर्काको ढिक्की जाँतो अर्काको चाहिँ भाँडा माझेर आफ्नो जीवनयापन गर्दै रहेछन्। एउटा छोरो रहेछ र छोरो पनि 15-16 वर्षको रहेछ। छोरो पनि कतै केही केही त्यस्तै कामै गर्दो रहेछ, अर्काको मेला पातामा काम गर्ने। यसरी दिन बितेको थियो। ती दुखिनीले देखिछन् गाउँमा सबैले पुरुषोत्तमको व्रत गरेको। उनलाई पनि बडा चाहिँ रहर लाएर गइन् र उनले सोधिन्, हजुरहरूले कसको व्रत गरेको, कुन भगवानको गरेको, यो व्रत गर्दा के फल पाइन्छ? कुनै विदुषी महिलाले भन्नुभयो, यो राधा पुरुषोत्तमको व्रत हो, यो व्रत गर्दा नपाइने कुरो केही नै हुँदैन, जे चिताए त्यही पाउँछ यदि विधिपूर्वक यो व्रत गर्छ भने भनेर सारा व्रतका विधिहरू पनि बताइदिए। ती महिला दुखी भएन, ओहो चोखो खानु पर्दो रहेछ, गङ्गा स्नान गर्नु पर्दो रहेछ, आफू भए परे दरिद्र, अर्काको घरमा भाँडा माझ्दा यति भात छोडिदिन्छन्, त्यही खाएर जीवनयापन गरिरहेको छु, अब कसरी शुद्ध खाएर गर्नु, मसँग केही छैन भनिछन्। अनि भनिसकेपछि उनले भनिछन्, ठिक छ व्रत त गर्छु, के त चोखो खान नपाउनेले व्रतै गर्ने जीवनमा नपाउन् त, भगवान्ले भाग्य नै यस्तो बनाइदिएछ भने म व्रत अवश्य गर्छु भनेर उनले पनि व्रत प्रारम्भ गरिछन्। तिनै महिलाहरूको अगाडि गएर यसो फुल लिएर भगवान्लाई चढाउँदै रहेछन्, अरू त के पो थियो र त्यससँग, गङ्गा नुहाउँदै रहेछन्। तर एउटा विचित्र कुरो, जुन दिन उनले व्रत थालिन् त्यही दिन भगवान्ले दुईटा रोटीको पिठो जहिले पनि जुराइदिनु भएछ। दुईटाबाट तिनवटा हुने फेरि जुट्दैन। कुनै सज्जनले कुनै उपायले तिनको घरमा पिठो आउन थाल्यो। यो राधा पुरुषोत्तमको कृपा थियो। दुईटा रोटी बनाउँथिन्, एउटा रोटी आफू खान्थिन्, एउटा रोटी छोरालाई मेलापात कहाँ काम गरेको छ पुर्याउन जान्थिन्। यसरी दिन बित्दै गए, व्रत चल्दै गयो। एक दिन उनी दुईटा रोटी बनाइन्, एउटा आफूले खाएर एउटा छोरालाई मेलापातमा पुर्याउन जान्छु भनेर गएकी थिइन्। बाटामा एउटा बाबाजी आएछ। एउटा सन्तले भनेछन्, माताजी तपाईँको टाउकामा के छ, के बोक्या हो, के खानेकुरो छ? मैले त 3 दिन भयो केही खाएको छैन, मलाई बचाउन न, मलाई केही छ भने खान दिनु। ती महिलाले भनिन्, छ भनौँ भने के छ भनौँ, छैन भनौँ भने के छैन भनौँ। भगवान् पुरुषोत्तमले दुईटा रोटीको पिठो जुराउनुहुन्छ, एउटा रोटी आफूले खाइहालेँ, एउटा रोटी मेलापातमा छोरालाई लिएर गएको छु, अब यही खाएर उसले दिनभरि काम गर्नुपर्छ। सन्तले भन्नुभएछ, माताजी एउटा काम गर्नुहोस् न त, त्यो रोटीलाई आधा पार्नुहोस् न त, आधा भए मेरो पनि प्राण बच्छ, आधा भए तपाईँको छोरो नि आज मर्दैन। माताजीलाई चित्त बुझ्यो, माताजीले त्यो रोटीलाई आधा पारेर आधा सन्तलाई दिनुभयो, आधा त्यो आफ्नो छोरालाई लिएर जानुभयो। छोराले स्नान गरी ओरेर अब रोटी खाउँ भन्दा आज आधा छ, सधैँ सिँगै हुन्थ्यो। आमा आज त आधा रोटी छ त आधा रोटी के भयो? आमाले भन्नु, बाबु यत्रो पुरुषोत्तमको व्रत गरे, आफूसँग केही छैन, कसले अरूले कति कति दान गरेका छन्, मैले त आधा रोटी आज दान गरेँ बाबु भन्दा छोराले भने, ओहो आमा, आधा रोटी दान गरेको पुरुषोत्तम महिनामा आधा रोटी दान गर्दा के पुण्य हुन्छ हजुरलाई थाहा छ? थाहा छैन बाबु मलाई। तँलाई थाहा छ र? मलाई पनि थाहा छैन र सोधेको। हेर्नुहोस् आमा, कुनै पनि वस्तु दान गर्दा पहिले त्यसको पुण्य थाहा हुनुपर्छ। कन्यादान गर्दा के हो है, त्यसो हुनाले जमिन दान गर्दा त पृथ्वी दान गर्दा के हुन्छ, तिल दान गर्दा के हुन्छ, घिउ दान गर्दा के हुन्छ, जति गोदान गर्दा के हुन्छ, सबैको पुण्य थाहा भएपछि दान गर्नुपर्छ। त पुण्य के हुन्छ भने थाहै नभएको दान कस्तो दान? त्यस हुनाले आमा, यो पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य के हुँदो रहेछ, म त पत्ता लाई छाड्छु। यो कसरी लाउँछस्, कहाँ गएर लाउँछस्? म त हिँडेँ आमा, म पुरुषोत्तम भगवान्सँग गएर सोध्छु पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य कति हुन्छ भनेर। आमाले भनिन् कसरी भेट्छ? जसरी पनि म भेट्छु, किनभने शुद्ध हृदय थियो, पवित्र थियो, सिधा मान्छे थियो है, म पुग्छु भन्ने विश्वास भयो उसलाई। र ऊ अब आधा रोटीको महात्म्य सोध्न भगवान्सँग सोध्न भनेर हिँड्दै थिए। त्यसै देशका राजाले भेटे बाटामा, ए बाबु तिमी कहाँ हिँड्या? मेरी आमाले पुरुषोत्तम महिनामा आधा रोटी दान गर्नुभएछ, त्यो आधा रोटी दान गरेको पुण्य कति हुन्छ भनेर नथाहा पाएर पुरुषोत्तम भगवान्सँग आधा रोटीको पुण्य सोध्न हिँडेको। राजाले सोचे यस्ता सरल हृदय भएका त पुगी पनि रहेछन्, भगवान्को कृपा भई पनि रह हुन्छ भनेर राजाले भन्छ, बाबु तिमी पुगिगयो भने मेरो पनि एउटा प्रश्न सोधिदेऊ है। के प्रश्न? मेरो छोरो भएन, राज्य चलाउने कोही भएन, छोरी छ, अब छोरी अर्कालाई दिइहालिन्छ, भरिसक्दो छोरै भइदिए हुन्थ्यो, मेरो के अपराधले छोरो भएन र के गर्दा छोरो हुन्छ त्यो भगवान्सँग सोधिदेऊ है। हवस् भन्यो, त्यहाँबाट अगाडि बढ्यो। एउटा वृद्ध ब्राह्मणले भेटे। ब्राह्मणले भने बाबु तिमी कहाँ हिँडे? मेरी आमाले पुरुषोत्तम महिनामा आधा रोटी दान गर्नुभएछ, त्यसको पुण्य सोध्न पुरुषोत्तम भगवान्सँग हिँडे। ओहो, यस्ता दृढ निश्चय व्यक्ति त पुगिरहेका हुन्छन् भनेर ब्राह्मणले पनि पुरुषोत्तमको व्रत गरेका छन्। त्यो वृद्ध ब्राह्मणले यस्तालाई लगेर एक दिन घरमा खुवाउन पाए भने त कत्रो पुण्य हुन्छ भनेर त्यो युवकलाई लिएर गए आफ्नो घरमा। बाहिर खाटामा यसो चाहिँ कम्बल ओछ्याए, तपाईँ बस्नु है भने। भित्र चाहिँ श्रीमतीलाई गएर भने, एउटा बाहिर सज्जन सज्जन के अरे ब्राह्मण आउनु भएको छ, हामीले यत्रो पुरुषोत्तमको व्रत गरेका छ, उहाँ भोकै हुनुहुन्छ, भोजन गराउँ है भन्दा ब्राह्मणी कर्कसा रहेछन्, मेरो फलामको शरीर हो, गाउँ गाउँ जाने बाटा बाटाबाट पाहुना ल्या, म नोकर्नी हुँ, म गर्ने भनेर श्रीमती भित्र चाहिँ चड्किहालिन्। ए चुप लाग्न चुप लाग, बाहिर छन्, बाहिर भए के हुन्छ त, म सक्दिनँ भने करुण गर्दा गर्दै पिटापिट भयो बुढाबुढीमा। ऊ बाहिर बसिरहेको थियो, उसले सोच्यो ओहो मेरा कारणले यिनीहरूको चाहिँ दाम्पत्य जीवनमा यस्तो द्वन्द्व भयो भनेर सरक्क त्यहाँबाट फर्केर हिँड्यो। हिँडेपछि अगाडि हिँडेको थियो, एउटा फलको वृक्ष रहेछ, फल लटरम्मै फलिरहेको रहेछ। त्यहाँबाट आवाज आयो, ए बाबु तिमी कहाँ हिँडेको? पुरुषोत्तम महिनामा मेरी आमाले आधा रोटी दान गर्नुभएछ, त्यसको पुण्य सोध्न भनेर हिँडेको पुरुषोत्तम भगवान्सँग। ओहो यस्ता त पुग्छन् बाबु, पुगिगयो भने मेरो एउटा प्रश्न सोधिदेऊ ल पुरुषोत्तम भगवान्लाई, के यहाँ यति मिठो फल छ, यस्तो रसले भरिएको छ, स्वादिष्ट छ, लटरम्म छ, तर यहाँ मनुष्यको पनि खाने बुद्धि आउँदैन, किरा पनि लाग्दैन, पशुले पनि खाँदैन, के कारण हो भनेर उनले त्यो सोधिदेऊ है भनेपछि हुन्छ भन्यो। त्यहाँबाट अगाडि गयो, एउटा मकर जलमा लडिरहेको छ। मकरले भन्यो बाबु तिमी कहाँ हिँडेको? पुरुषोत्तम भगवान्सँग आधा रोटीको महात्म्य सुन्न हिँडेको। महत्व पुगिहाल्यो भने मेरो पनि एउटा प्रश्न सोधिदेऊ ल, के मैले के अपराधले मकर योनिमा जन्मिनु पर्यो र के गर्दा यो योनिबाट छुट्छु त्यो पनि सुनाइदेऊ, प्रश्न गरिदेऊ है। हुन्छ भनेर गयो। अब कहाँ जानु, पुरुषोत्तमको घर कहाँ हो, ठेगाना कहाँ हो? हेर्नुहोस् त्यो दृढ निश्चय भएर हिँडे। भगवान् पग्लिनु भयो, यसले मेरो घर कसरी पत्ता लाउँछ, म त यस अगाडि आउन सक्छु त भनेर प्रभुलाई पग्लिनु भयो र भगवान् पुरुषोत्तम दिव्य स्वरूपमा त्यसको अगाडि प्रकट हुनुभयो। भगवान्लाई देखेर गदगद भयो, साष्टाङ्ग दण्डवत गयो र भगवान्ले भने बाबु तिमीलाई मैले दर्शन दिएँ, तिमीलाई केही भन्नु छ मसँग? छ त प्रभु, हजुर अन्तर्यामी जान्नुहुन्छ। मेरी आमाले पुरुषोत्तम महिनामा आधा रोटी दान गर्नुभएछ, त्यसको पुण्य थाहा भएन, पुरुषोत्तम महिनामा आधा रोटी दान गरेको पुण्य के हुन्छ बताइबक्स्योस् प्रभु भनेपछि उहाँले त्यही भगवान्ले भन्नु, बाबु यस्तो दान गर्दा यस्तो पुण्य, यस्तो दान गर्दा यस्तो पुण्य, यो सारा विधान मेरै थियो, तर यो आधा रोटीको विधान चाहिँ मैले बनाएको छैन, त्यो मलाई थाहा छैन, म भन्न सक्दिनँ भन्दा प्रभु म बर्बाद भइगएँ नि त, अब मैले त्यस कसरी थाहा पाउँ त भनेर चाहिँ त्यसले भगवान्लाई चाहिँ भन्यो। भगवान्लाई भनेपछि भगवान्ले भन्यो तिम्रो यति प्रश्न हो कि अरू कसै केही प्रश्न छ भन्नु भन्दा प्रभु अरू प्रश्न पनि छ म भनेर अब त्यो अरू प्रश्नहरू अरूहरूको प्रश्न पनि भगवान्लाई सुनाउन लाग्यो भन्ने आज